ज्यानै गुमाए सहकारी कर्मचारीले पीडित भएर यस्तो दुःखद समाचार पनि आइरहेछ। यो बिचमा चाहिँ अब सहकारी प्रकरणको विषयमा चाहिँ तपाईँ म एक्सनमा उत्रिन्छु भन्नुभएको छ, भयो कि छैन?
तपाईँलाई सहकारी भने कि रबि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भने तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन, तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्ना मुद्दा खोज्नु होला, आफ्ना प्रश्नहरू पनि बनाउनु होला। होइन, हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछौँ, त्यसले जे भन्छ त्यही सोध्दै हिँड्छौँ भन्यो भने यो सबै क्यामेरामा त्यही लोगो टाँस्नुहोस्। मैले एकपल्ट संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन। अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्, तर एकपल्ट खोलेर हेर्नुभयो भने मेरो एकपटक संसदमा बोल्ने अधिकार हनन किन भएको होला, मैले एकपटक संसदमा बोल्न दिनलाई किन डराएको भन्ने प्रश्न तपाईँले मेरो तर्फबाट कङ्ग्रेसलाई सोधिदिनु होला। म डराएको होइन। तर संसदमा म देशमा चितवनवासी जनताले सबैभन्दा धेरै भोट दिएर पठाएको सांसद हो। संसद सार्वभौम संसद हो। यसले बोल्न दिने, त्यसले बोल्न दिँदैन, नभए चल्दैन, यसो गर उसो गर भनेर नेपाली काङ्ग्रेसले राष्ट्रपाललाई आदेश दिने होइन, संसदलाई काङ्ग्रेसले आदेश दिने होइन। नेपाली जनताको आदेशले संसदमा पुगेको मान्छेले एकपटक सदनमा बोल्न पाऊँ भनेको छु, त्यति अधिकार छैन मेरो।
तपाईँले यो भनिरहँदा छ नि, अहिले यो सहकारी प्रकरणमै चितवनमा एकजनाले ज्यानै गुमाए सहकारी कर्मचारीले पीडित भएर यस्तो दुःखद समाचार पनि आइरहेछ। यो बिचमा चाहिँ अब सहकारी प्रकरणको विषयमा चाहिँ तपाईँ म एक्सनमा उत्रिन्छु भन्नुभएको छ, भयो कि छैन?
तपाईँलाई सहकारी भने कि रबि लामिछाने भन्ने भाष्य कसैले बताइदियो? तपाईँहरूको त आफ्नै मिडिया हो नि त। एउटा मिडियाले जे भने तपाईँहरू त्यसैको एक्सटेन्सन हो भने त मलाई भन्नु केही छैन। उसले केही लेखिदियो भने तपाईँहरू त्यही क्वेसन, तपाईँहरूको आफ्नो प्रश्न पनि छैन भने तपाईँहरूको सबैको क्यामेरामा त्यही मिडियाको लोगो हाल्नुहोस्। प्रश्न उही बनाउँछ, तपाईँहरू त्यही सोध्दै हिँड्नुहुन्छ भने होइन, तपाईँ आफ्नै छुट्टै मिडिया हो, तपाईँहरू इन्डिपेन्डेन्ट मिडिया हो, तपाईँ त्यो एउटा मिडियाको एक्सटेन्सन होइन। हाम्रो आफ्नै अस्तित्व छ, हाम्रो आफ्नै प्रश्नहरू छन्, हाम्रो आफ्नै मुद्दा छन् भने आफ्ना मुद्दा खोज्नु होला, आफ्ना प्रश्नहरू पनि बनाउनु होला। होइन, हामी त्यो मिडियाले जे भन्छ बिहान पत्रिका पल्टाउँछौँ, त्यसले जे भन्छ त्यही सोध्दै हिँड्छौँ भन्यो भने यो सबै क्यामेरामा त्यही लोगो टाँस्नुहोस्। 20 जनामा पक्राउ पुर्जी जारी भएको छ। त्यत्रो ठुलो चाहिँ नि घोटालाको फाइल सिआइबीले अहिले पछिल्लो टाइम खोलेको होइन र यत्रो टाइम के का लागि अड्किएको थियो होला र? त्यसो त्यो अन्य घटनाहरूले सुन्दाखेरि त्यो एउटै प्रश्नको पछि लाग्दाखेरि छायामा पऱ्यो होला, त्यो सामान्य कुरा हो र। र सुरुवात हुने बित्तिकै बाँसबारी छाला जुत्ताको जग्गा सुरुवाती दिनमा फिर्ता लगाउने काम सिआइबीले नै गरेको थियो। अनुसन्धान अगाडिदेखि चलेको थियो, त्यो हामीले आउने बित्तिकै सुरु गरेको चिज थिएन, त्यो सिआइबीले गरेको चिज होइन र। र कयौँ अहिले लाइसेन्स घोटालाका कयौँ ठुला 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 फाइलहरूमा सिआइबी काम गरिरहेको छ, प्रहरीले काम गरिरहेको छ। अनुसन्धानको पाटोले एउटा फाइल दिनदिनै हुने भन्दा पनि समय एउटा अलिकति लिन्छ। यो 1.5-2 महिनामा भएका चिजहरू तपाईँले हेर्नुभयो भने अब सहकारी सहकारी मात्र भनियो भने सबै छायामा पर्छन्, तर एक।